आज म घन्टीको पछि लागिरहेको छु, सुन्नु न एकैछिन।
मैले जाँदादेखि एमालेको झन्डै बोकेर हिँडेको।
आज हामी म भन्नु न के अरे स्वतन्त्र पार्टीको घन्टीको झन्डा बोकेर हिँडिरहेको छु होइन, र हिँड्दैछु। किन भन्दाखेरि पार्टीले हिजो हामीलाई केही पनि गरेनन्। पार्टी भन्ने त हामी मरि हत्या गरेर लागेको हौँ नि। न हाम्रो सुकुम्बासी समस्यालाई सुनवाई भयो, न दोहोरो स्वामित्वको केही सुनवाई भयो होइन। त्यस कारणले चाहिँ अबको नेतृत्वमा चाहिँ हामीले घन्टीलाई पुऱ्यायौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुऱ्यायौँ भने चाहिँ हाम्रो केही समस्याहरू सुनवाई हुन्छ कि भनेर क्या हामीलाई पार्टी कुनै पार्टीमा लागे पनि कुनै पार्टीले नै हामीलाई दाल भात चामल दिने होइनन्। हामीलाई के चाहियो भन्दा नियम कानुन बन्नु पर्यो, विकास भनेको त जस्तै कि शिक्षा स्वास्थ्यमा चाहिँ सुधार हुनु पर्यो, ती कुराहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर चाहिँ हामी यसचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ठाउँमा पुऱ्याउँ है भनेर लाग्ने।
हामीले आफ्नो दुःख त आफै गर्छौँ नि, हामी गरिब
विकास निर्माण भन्दा नि विकास भनेको स्थानीय निकायले गर्ने, सबभन्दा कानुन राम्रो बनेर आओस्, स्वास्थ्यमा कानुन बनेर आओस्, शिक्षामा कानुन बनेर आओस्। अनि हामी आज के छ भन्दा हिजोको दिनमा म 46 लगभग 47 सालदेखि विदेश बसेको मान्छे, हिजो हाम्रो इज्जत के थियो भन्दा नेपाली भन्दाखेरि सानले हामी हिँड्थ्यौँ। आज हामी बाहिर जाँदा नेपाली भन्यो भने सबैभन्दा गद्दार र घुसिया देशको मान्छे हामीलाई त्यसरी चिन्छ।
किन भयो त भन्दा भ्रष्टाचार बढी भयो।
हाम्रो पासपोर्टको स्तर कहाँ पुग्यो? हामी किन आज घन्टीमा लागेको छौँ? हामी हरेक पार्टीलाई हेर्दा हेर्दा गर्दा गर्दा जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब एउटा कुरो के भन्दा हिजो माओवादीले जित्यो, हिजो कांग्रेस जित्यो, अस्ति एमाले जित्दाखेरि सभासद कस्ता पुर्याए, आफ्नो नाम वाचन गर्न नसक्ने मान्छेहरू पुर्याए। पार्टीमा त्यो हुन्छ, त्यो होइन। यस्ता यस्ता कुराहरूले गर्दाखेरि आज हामी पार्टी परित्याग गरेको हो क्या।
सांसदमा ल्यापिए सांसद जस्तो बनेर गएर लगाएको मतदान रद्द हुने, रद्द हुने त्यस्ता सांसद हामीले जितायौँ।
त्यही त वाचन नाम वाचन गर्न नमान्ने पुगे हो। यस्तो कुराहरूलाई चाहिँ हामीले उ गर्नु पर्यो भन्ने कुरो हो क्या मेरो चाहिँ।